अब यहाँनिर भनेको चुनौतीहरू उत्तिकै छ। आफ्नै ज्यान त लड्छ कि भन्ने जोखिम भएकोमा त्यत्रो जेनेरेटर लिएर बोकेर, त्यत्रो बर्ड मेसिन होइन, हिटिङ प्लेट लगायतका कटरहरू बोकेर हिँड्नु, त्यो दुई दुईजनाले चाहिँ काँधमा हालेर डोली बोकेर हिँड्नु, त्यो कुनै चान्चुने विषयवस्तु, चान्चुने कुरा पनि होइन। दुःखदायी कुरा, त्यस्तो नगर्नु पर्थ्यो होइन। बरु परिवार छैन, उहाँलाई यो समाज चाहिँदैन, अथवा म मानव हुँ भन्ने खालको हेक्का छ कि छैन कि पाइपमा आगो लगाइरहँदा र पाइप काटिरहँदाखेरि चाहिँ यो जगतमा त्यो खालको पशुत्व भएको व्यवहार, दुई खुट्टा टेकेर हिँड्ने पशुहरू पनि रहेछ भन्ने चाहिँ लाग्छ क्या।
यसरी चाहिँ ल अब चाहिँ लामो टुचन हाम्रो पटनालीको टुचन, पटनाली के भन्छ अर्को दाजु हाम्रो पर पटनाली भोटे खरियाको टुचनतर्फ अगाडि बढिरहेछौँ हामी र उहाँहरू यसरी जोड्दै हुनुहुन्छ।
कता?
पटनाली भोटे खरिया चाहिँ किन भनी अभि अभि झन्डै लड्यो। हजुर
गाउँै समाप्त।
ए माथि गाउँ छ, यस्तो जङ्गलमा पनि गाउँ छ।
तामाङ भोटेहरू मात्रै बस्नुहुन्छ क्या।
ए अँ 6-7 घर छ।
6-7 घर कति छ र? त्यहाँ त करेन्ट सरेन्ट पुगेको छैन जस्तो पो देखिन्छ। अहिले त पुऱ्याइसक्यो।
बत्ती पुगिसक्यो? करेन्ट, ए करेन्ट भने करेन्ट चाउचाउ त होइन नि।
सम्झना आयो नि अहिले भोक लाग्दै गएपछि।
भोक लाग्दै गएपछि सम्झना आयो होइन। ल यसै गरेर हाम्रो अगाडि टोली अगाडि बढिरहनु भएको छ, तीव्र गतिमा चाहिँ कामनिर भइरहेछ उहाँहरूको। ल अगाडि यसरी बढिरहेको छ र यसै क्रममा हाम्रो माकुम दाजु पनि आउनु भएको छ। दाजु नमस्कार।
नमस्कार,
भनेपछि आज फिनिसिङ टोलीमा तपाईँ नि हेर्नको लागि आउनुभयो।
आउनु पर्यो।
अहिले ठ्याक्कै यहाँनिर कहाँ आइपुगेको छ हाम्रो यो फिनिसिङ टोली दाजु?
यो त हाम्रो के भन्छ, यो तलको चाहिँ हाम्रो अब लिचीगाछी भनेर चिनिन्छ क्या अरे, पटनाली खोला।
हजुर
अब त्यही खोलामा मिसिने सानो भोटे खोलो कि के भन्छ खोल्छु, त्यहाँ छौँ।
हजुर हजुर।
अब भोलि बिहान त भएर तल अब पुगिहाल्छ, पटनाली
भोलि बिहान पर खोला लामो टुचनमा पुग्छ?
पुग्छ, पुगिहाल्छ। अब अहिले अझै एक दुई घाउ गऱ्यो भने उहाँ पर पुगिहाल्छ। त्यही टुचनमा यहाँ अब ढिलो हुने हो र अब तलको टुचनमा त्यहाँदेखि फेरि अलिकति पिकअप लिन्छ।
हजुर।
अब छिटै हामी पनि अब उता पाइप पर चाहिँ जोडिसकेर पुगिसके पछाडि त फेरि उताको टोलीलाई पनि फेरि फिनिसिङमै गाभिन्छ, त्यसले गर्दा अलिकति तीव्रता लिन्छ।
ए भनेपछि टुचन तान्ने अगाडिको टिमहरू धरान पुगिसक्नुभयो?
आज लगाइसक्यो त
त्यो माथि यो पक्काको टुचन लगाइसक्नुभयो?
आज।
ओहो
अब उनीहरू पनि अब फिनिसिङमा आउँछ र जुन पाइप जोड्ने टोली पनि फिनिसिङमा जोडिन्छ। यता उताबाट उनीहरूले गर्दै ल्याउँछ, यता गर्दै लाँदा ट्याक्क भेट्नुहुन्छ, छिटै हुन्छ।
ए ए भनेपछि दाजु अब पाइप जोड्ने टिम पनि फिनिसिङ टोलीमा जोडिने हो अब?
जोडिन्छ बिस्तारै।
ए हजुर हजुर।
अब हाम्रो पाइप चाहिँ फटाफट खस्यो भनेदेखि त बिछाउने काम त सकिहालिन्छ।
अब चाहिँ हाम्रो कति मिटर रह्यो दाजु?
पाइपको लागि छ अझै त्यो हाम्रो पाइप टनाटन भयो भनेदेखि अस्तिको जस्तो श्रमदाताले एक दिनमा तन्काइदिन्छ।
हजुर पक्का खोला पुग्छ?
तर पाइप चाहिँ हुनु पऱ्यो।
पाइप चाहिँ हुनु पर्यो।
पाइप पनि अब भए त हुने नि।
ओहो।
अब
के छ अहिले पाइपहरू सहयोगहरूबाटै हो कि के अरे खानेपानी बोर्डबाट गर्नुभएको छ कि के छ दाजु?
अहिले यो अन्तिम चाहिँ हाम्रो के अरे बोर्डले टेन्डर गरेको थियो। त्यो टेन्डरको आधारमा अब 8-9 किलोमिटर आउने छ।
हजुर।
तर त्यसमध्येमा अब अस्ति अलिकति आयो, अब अलिकति आयो भने आउँछ।
भनेपछि ठ्याक्कै अब हाम्रो के अरे धरान पुग्नु स्वस्तिमा चोक पुग्नु चाहिँ कति मिटर रहेछ दाजु?
त्यहाँसम्म पुग्नु अब हाम्रो जुन खाली रहेको छ नि, त्यो खाली रहेको भनेको हाम्रो अनुमानित कति हिसाबले चाहिँ भने जस अनुमानित 4.5 किलोमिटर जति होला हौ अब पाइप बिछाउनु चाहिँ।
हजुर 4.5 किलोमिटर।
तर किनभने अब हाम्रो त्यो पाइप तान्नको लागि चाहिँ नजिक छ नि त, फुत्दै फुत्दै चढाउने मात्रै हो कि।
हजुर हजुर।
त्यसले गर्दा मान्छेले पाइप भयो भने शनिबारको दिन त्यस्तो ठाउँमा 6-7 किलोमिटर भए पनि तानिदिन्छ। अब हाम्रो उहाँदेखि यहाँसम्म लिएर त हाम्रो 3 किलोमिटरले अझै काम पुग्दैन थियो श्रमदातालाई, खै काम पुगेन पाइप खै भन्ने होइन।
नजिक छ होइन? हजुर हजुर हजुर।
अनि अब त्यहाँ त मान्छेले 5-6 टिपै हान्नुहुन्छ नि भएदेखि त नजिक छ,
फेरि अब नजिक छ होइन, अब आफ्नो के अरे साधनहरू पनि आउनुहुन्छ, हिँडेर पनि आउने ठाउँ हो अब त होइन।
हिँडेरै आउँछ नि त्यहाँ त, हिँडेरै आउँछ नि।
ओहो, हिँडेर आउने ठाउँ भनेपछि अब हाम्रो लगभग पक्का पुगिसके पछाडि पक्कामा खुसियाली मनाइसके पछाडि मात्रै सोच्नेमा चोकमा जाने हो कि विष्णु ट्याङ्कीमा कुनमा झर्छ?
विष्णु ट्याङ्कीमा जान्छ, विष्णु ट्याङ्कीमा हो।
विष्णु ट्याङ्कीमा झर्छ। हो, त्यहाँदेखि विष्णु ट्याङ्की कति मिटर दाजु?
त्यहाँदेखि विष्णु ट्याङ्की भनेको त पुग्न पुग 1 किलोमिटर होला हौ जस्तो लाग्छ।
1 किलोमिटर। ए ओहो,
होइन, लिची गाछी त।
साउन्डले गर्दाखेरि र अगाडि गएको छौँ पारी गरेर थोरै हाम्रो माकुम दाजुसँग केही कुरा गर्नेछौँ अझै पनि। र यसै गरेर चाहिँ अगाडि बढिरहेछ टोली।
ए तन्किरहेछ तिमीले तानेको त।
ल है, ल यस्तो भिडमा यसरी उहाँहरूले जोड्दै हुनुहुन्छ। ल ड्याडी यहाँ चाहिँ किन थाम्नु भएको?
ए यो सिधा पार्नलाई पाइप झन्डै ढुङ्गा ढुङ्गा पो आउला जस्तो छ।
ए ल यसरी आइदिए। ल यसरी चाहिँ अगाडि जानु पर्यो दाजु।
हुन्छ, जानु जानु।
ल सँग हुनुहुन्छ माकुम दाई। अघि हामी केही कारणले गर्दाखेरि थोरै डिस्टर्ब भयो र वारी आइसकेर फेरि कुराकानीमा जोडिने क्रममा जारी छौँ। दाजु फेरि पनि नमस्कार हजुरलाई।
नमस्कार हजुर, नमस्कार।
भनेपछि अहिले हामी यहाँ होइन कोकाको फिनिसिङ टोलीमा छौँ र तपाईँ पनि यहाँनिर अनुगमन आइरहनु भएको छ। उहाँहरूले के कस्ता कामहरू गर्दै हुनुहुन्छ, तपाईँहरूले सोचे जस्तो, तपाईँहरूले भने जस्तो उहाँहरूले तपाईँहरूको सन्तोषजनक कामहरू उहाँहरूले गर्नुभएको छ कि छैन दाजु?
अब सन्तोषजनक नै छ।
हजुर।
अब के छ भन्दाखेरि त्यो तल तपाईँको चाहिँ के अरे समतल ठाउँमा सजिलोमा गरे जस्तो हुँदैन। अब यहाँनिर भनेको चुनौतीहरू उत्तिकै छ। आफ्नै ज्यान त लड्छ कि भन्ने जोखिम भएकोमा त्यत्रो जेनेरेटर लिएर बोकेर, त्यत्रो बर्ड फिडर मेसिन होइन, हिटिङ प्लेट लगायतका कटरहरू बोकेर हिँड्नु, त्यो दुई दुईजनाले चाहिँ काँधमा हालेर डोली बोकेर हिँड्नु, त्यो कुनै चान्चुने विषयवस्तु, चान्चुने कुरा पनि होइन। त्यो भौगोलिक विकटताको आधारमा र त्यो परिस्थितिहरूलाई हेरेर काम गरिराख्नु भएको छ र कामको मूल्याङ्कन पनि भइरहेको छ। म त को हुँ र मूल्याङ्कन गर्ने, तर आम दर्शक दीर्घहरूले मूल्याङ्कन गरिराख्नु भएको छ र एउटा माया पनि जताइदिनु भएको छ। र भाइहरूको हौसला थप्नका लागि उहाँहरूले पनि एउटा मनोबल बढाइदिइराख्नु भएको छ, मोटिभेसन गरिराख्नु भएको छ। त्यो नै सबभन्दा मुख्य कुरा हो।
र तपाईँहरू अब हामीहरू सबैजना धरानको खानेपानीका लागि होइन, धरान बाहिरका हाम्रो होइन जिल्ला बाहिरका देश विदेशबाट सम्पूर्णले साथ सहयोग सपोर्ट गरिरहनु भएको छ, हामीले पनि गरिरहेछौँ। र पनि त अब भनौँ न सबैले सपोर्ट गरिरहँदाखेरि त होइन यसरी नकाटिदिनु पर्ने, डढेलो नलाइदिनु पर्ने हो, तर पनि किन डढेलो लागेको छ, काटेको छ होइन दाजु?
त्यही त दुःखको कुरा, यो समाजमा बसेका हामी यो भनौँ न यो लोकको, यो धरतीको भनौँ न होइन, सबैभन्दा चाहिँ भनौँ न एउटा के भन्छ सर्वश्रेष्ठ प्राणी चाहिँ मानिस अरे क्या। म त्यस कारणले गर्दाखेरि चाहिँ यो सर्वश्रेष्ठ प्राणी भएको नाताले पशुत्व खालको व्यवहार, त्यस्ता खालका कनिष्ठ काम, घृणित काम अथवा समाजलाई नै एक खालको चुनौती हुने खालको क्रियाकलापहरू गर्नु सक्ने हैसियत हुनु हुँदैन र त्यो खालको मानसिकताबाट प्रेरित भएर कुनै पनि कुराहरूलाई त्यस्तो विधेयको रूपमा, बिठ्याइको रूपमा गर्नु हुँदैन भन्ने त मेरो पनि विचार र धेरैको विचार हुन्छ। तर पाइपमा आगो लगाइरहँदा र पाइप काटिरहँदाखेरि चाहिँ यो जगतमा त्यो खालको पशुत्व भएको व्यवहार, दुई खुट्टा टेकेर हिँड्ने पशुहरू पनि रहेछ भन्ने चाहिँ लाग्छ क्या। होइन भने संसारभरिका मनका धनीहरूले साथ सहयोग गरेर, खाइ नखाइ गरेर भोक भोकै हजारौँ लाखौँ श्रमदाताहरूले आफ्नो पसिना बगाएर मेहनत गरेर लिएको यो पाइपसँग त्यत्रो दुश्मनी किन क्या, त्यत्रो दुश्मनी किन, त्यो लाग्छ। अर्को कुरा, त्यो काट्ने मान्छे, आगो लगाउने मान्छे जसको फाइदामा यो पाइप नकुदेको होला मैले माने, तर बेफाइदामा चाहिँ के छ त होइन? बेफाइदामा त देख्दिनँ। उहाँको प्रत्यक्ष फाइदामा नभए पनि प्रत्यक्ष बेफाइदा त छैन। भनेपछि काट्नुपर्ने कारण के हो त? कटाइ पनि ल ठिक छ, पहिले चाहिँ नि त्यस्तै भयो होला, काट्यो, पोहोर पनि त काटेको दुई पटक होइन, त्यही ठाउँमा अस्ति भर्खरै पनि त काटेको, हामीले त्यो पनि जोड्यौँ।
त्यही ठाउँमा।
गर्दाखेरि पोहोर दुई ठाउँमा काटेको, अस्ति भर्खरै पनि एक ठाउँमा काटेको, अनि अहिले चाहिँ तीन ठाउँमा, त्यो पनि तीन ठाउँमा खुकुरीले मात्रै होइन आरै लगाएर चाहिँ काट्नुपर्ने, त्यत्रो चाहिँ दुराशय राख्नुपर्ने के कारण थियो? यो समाजमा उहाँ बस्न पर्दैन, उहाँको छोराछोरी छैन, उहाँको परिवार छैन, उहाँलाई यो समाज चाहिँदैन, अथवा म मानव हुँ भन्ने खालको हेक्का छ कि छैन, कि म चाहिँ मानव जस्ता देखिने बाँदर वर्गको पशु चरित्र भएको हुँ जस्तो लाग्छ कि? कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो एकदमै दुःखदायी कुरा, त्यस्तो नगर्नु पर्थ्यो होइन। बरु कुनै बेला बिग्रेको भत्केको देखेको खण्डमा होइन यसो बोलाएर सहयोग गरिदिने अथवा साथ दिने गर्दाखेरि हाम्रो समाजलाई पनि त एक खालको हाम्रो समाजको हार्मोनी, हाम्रो समाजको युनिटी र हामी मान्छेहरूमा गर्व हुन्छ नि त। त्यसो गर्दाखेरि त अब त्यति यो उचित त देखिँदैन। र भोलि उहाँको छोराछोरी, उहाँको परिवार, उहाँको आफन्तहरूले के सोच्ने, के प्रेरणा लिने र हाम्रो समाजमा पनि कस्ता यो के प्रेरणा सिक्ने होइन, त्यो छ। त्यसैले गर्दाखेरि त्यस्तो नगरिदिनु हुनको लागि पनि विनम्र अनुरोध। तर यति भन्दा भन्दै पनि म के पनि एउटा वार्निङ गर्न चाहन्छु भने हामीले अब एकदम साना साना हिडन क्यामेराहरू केही ठाउँमा सबैतिर त राखेर साध्य छैन, एउटा शङ्कास्पद ठाउँहरूमा राख्नेछौँ र हामीले चाहिँ केही सिआइडीहरू पनि गोठालाको रूपमा हामीहरू छोड्नेछौँ र प्रमाण पुग्ने गरी त्यस्ता मान्छेहरू कुनै फटाइ गर्दै भेटियो भने हिजोका दिनमा उहाँले नै गरेको हो या होइन त्यो त प्रमाणित हुँदैन, तर त्यही आज गर्दै गरेको प्रमाणका आधारमा कोकाहाको मुहानदेखि यहाँसम्म भएका आगलागीले गरेका क्षति, काटिएका क्षतिहरूको साउब्यास हिसाब गरेर बोकाइनेछ। त्यो पनि सम्पूर्ण आम धराने श्रमदाता र संसारभरि रहेका चाहिँ के अरे दाताहरूको साथमा चाहिँ उहाँलाई यति मजाले चाहिँ भनेको त्यसको बिगो भिराइनेछ, ताकि सायद यो चान्चुने कुरो होइन, उहाँको उस्तै हो भनेदेखि त छोरा नातिसम्मलाई पनि पुग्न सक्छ। त्यसरी म उहाँहरूलाई त्यो वार्निङ पनि म दिन्छु। यति भन्दा भन्दै पनि उहाँहरूले अटेर गरेर चाहिँ त्यो काम दोहोऱ्याइरहनुहुन्छ भने र साँच्चै प्रमाणित भएको खण्डमा हामी त्यो चार्ज गर्छौँ। किनकि श्रमदातादेखि लिएर उपभोक्तादेखि लिएर दाताहरू सबै आक्रोशित बनेका छन्, त्यो आक्रोशलाई थेग्न उहाँले सक्दैन, त्यो चाहिँ हो होइन।
त्यही त, एकदमै दाजु। र अरू बेला पनि बाह्रै महिना यो कोकाको पानी कुदिरहन्छ होइन धरानतिर, र अरू महिनामा चाहिँ काट्न नकाटिने, तर यही सुक्खा मौसममा जब सुक्खा मौसम आयो किन काटियो क्या दाजु सुक्खा मौसममा चाहिँ?
हो, यस्तो छ नि त, मैले भनिहालेँ
हजुर, नेत बस्ने।
नेत बस त हो त, त्यो थोरै न यो के अरे ठोकिएर लडेर यो पाइप काटिन्छ र त्यसरी नेत बस त गरिन्छ त, एउटा टाइम विचार गरेर पुरा क्यालकुलेसन गरेर।
हजुर।
अस्ति जबसम्म पानीको के अरे खडेरी गर्मी बढेको थिएन तबसम्म पानीको ठेहराव ठिकै थियो नि त होइन।
धरानतिर। हजुर।
यो नभए पनि त्यति साह्रो गाह्रो हुँदैन थियो। अब अहिले भनेको त मान्छेले पानी केही घन्टा दिनको लागि त यसको ठुलो भर पर्नुपर्छ केही वडामा त। अनि अब पानीको अहिले चाहिँ के त महत्त्व ज्यादा छ। जब खडेरी 3-4 दिनदेखि सुरु भए पछाडि चाहिँ त्यो खर्लाममा आएर काटिदिए होइन त। यसको मतलब के भने अब चाहिँ यो काटे पछाडि मेन चाहिँ केही साइडको लागि, केही भूभागको लागि कोकाको पानीले मेन मुख्य भूमिका खेल्छ है। यसलाई गिराइदिए पछाडि चाहिँ त्यहाँ समस्या पैदा गर्न सकिन्छ भनेर हिसाब किताब गरेर काटिएको हो नि त होइन। अब अरू ठाउँको पानी अरू ठाउँलाई नै चाहिँ इनफ भइरहेको छैन भने कोकाको पानी दिनुपर्ने ठाउँलाई यो गरिदिएपछि त त्यहाँको समस्याको कारणले गर्दा मान्छेहरू आक्रोशित हुन्छ। यसको मतलब चाहिँ पानी आएको छैन, पानी छैन भन्ने बनाउने प्रयत्न हो नि त। तर त्यस्तो खालको प्रयत्नहरू ती कुकृत्य हुन्, ती गलत हुन्।
एकदमै हो।
त्यसले त गलत जहिले पनि गलत साबित भएरै छोड्छ कुनै न कुनै दिन होइन। कुनै दिन त्यो थाहा पाउनु र पत्याउनु ढिला होला, तर त्यो लाग्छ नै। तर हामी निरन्तर प्रयासरत छौँ। हामी मात्रै होइन, हजारौँ लाखौँ मान्छेहरूको एउटा प्रेरणा, उत्साह र आशीर्वाद का साथमा र उहाँहरूको योगदानको साथमा यो काम भइरहेको हुनाले चाहिँ यो कुनै एउटा व्यक्ति विशेषले गरेको काम भनेर सम्झिनु भयो भने त्यो तपाईँको दिवा सपना अथवा त्यो तपाईँको भ्रम मात्रै हुनेछ। त्यो भ्रम सिवाय अरू केही पनि हुँदैन।
एकदमै दाजु। र अब कोकाबाट लगेका पानी चाहिँ कुन कुन वडामा वितरण गरिन्छ दाजु? फर्स्ट कोकाको कति वडामा पुग्यो र अब सेकेन्ड कोकाको कसरी वितरण गर्दै हुनुहुन्छ?
त्यो यस्तो छ। अब त्यो सेकेन्डको पनि हामीले अब कहाँनिर राख्ने भन्ने कुरा त त्यो अब विष्णुडाङमा नै हो होइन। त्यस पछाडि भनेको मेयर साहबले कता कता डिस्ट्रिब्युसन गर्ने, यसको पहुँच कहाँ कहाँ हुनसक्छ त्यो हेर्नुहुनेछ। हामी मुख्य कुरो चाहिँ भनेको यो पानीलाई कसरी पुऱ्याउँ भन्ने नै हो होइन।
हजुर, ए हजुर हजुर।
पानी पुगिसके पछाडि अब के भन्छ नि, हामीले कुनै कुरा आर्जन गर्नु छ, आर्जन गरेपछि मेयर साहबले भन्नुहुन्छ नि जङ्गलभरि फलफुल रोपिदिने, त्यो कसले खान्छ भनेर चिन्ता लिने भने रोपिदिउँ न होइन भने जस्तै पानी चाहिँ पुऱ्याउँ अब कसले खान्छ। तर पहिलो हाम्रो पार्ट वानको चाहिँ हाम्रो 11 नम्बर वडाका केही भागहरू र 17लाई खुवाइराखेको अवस्था छ यो कोकाको पानीले
ए हो। र कोकाको पानीले धरानको खानेपानीको समस्या निकै कम गरेको छ।
हो।
हो।
किन गर्दैन त? एउटा सानो हाफ इन्चको पानी त तपाईँको 1 घन्टामा कति झर्छ, 2 घन्टामा कति, 12 घन्टामा कति, 24 घन्टामा कति झर्छ हिसाब गरौँ भने यो यत्रो झर्दै पानी 1 मिनट 1 घन्टा हुँदै गएर चाहिँ एक दिन हुँदै गएर चाहिँ एक महिना हुँदै गएर एक वर्षमा कति झर्छ होला। निरन्तर फ्लोलेसली झरिरहेको छ होइन, एकदम फ्लोलेस भएर झरिरहेको छ। तर हाम्रो त्यस्तै किसिमका चाहिँ फटाहरूले चाहिँ होइन त्यसरी काटिदिएपछि त्यसो गरेपछि डिस्टर्ब हुन्छ होइन। र ती फटाहरूलाई यो पनि थाहा छ कि डिस्टर्ब गरिदिनु पाएदेखि अलिकति समस्या हुन्थ्यो, यिनीहरू अल्मलिन्थे, अलिकति खर्च पनि हुन्थ्यो भन्ने छ क्या। कसरी चाहिँ एउटा के अरे सहयोग गरौँ भन्ने त कहीँ छैन, कसरी चाहिँ असहयोग गरौँ, कसरी चाहिँ लडाउँ, कसरी डुबाउँ भन्ने छ। यो देशको वर्तमान अवस्था हेरौँ न, सबै कुराहरू चाहिँ भनेको खतम पार्दै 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 एउटा परिवारलाई छोडेर नजाउँ भन्दा भन्दै पनि एउटा भोको पेटहरूलाई थाम्नका लागि प्रवासी हुनुपर्ने अवस्था हालत किन बनाएको त? यस्तै प्रवृत्तिले, यस्तै मान्छेहरूले र यस्तै मानसिकता भएका, यस्तै चरित्र भएका, यस्तै खालका बुद्धि भएका र यस्तै खालका शिक्षा भएका मान्छेहरूको कारणले गर्दा हो नि त।
एकदमै दाजु। र भनौँ न अब सुक्खा मौसम आयो धरानमा होइन, तपाईँहरूले कसरी अनुगमन गर्दै हुनुहुन्छ? पानीहरू नपुगेको अवस्थामा पानीहरू यसरी के अरे मिटर निकालेर खाने गर्नुभएको छ कि छैन? उहाँहरूलाई के अरे भनौँ न फाइनहरू तिराउने काम चाहिँ भएको छ कि छैन? के गर्नुभएको छ खानेपानी व्यवस्थापन बोर्डले?
यस्तो छ, खानेपानी व्यवस्थापन बोर्ड भनेको एउटा सेवा प्रदायक संस्था हो। मान्छेको आधारभूत चिजहरूमध्ये भित्रको एउटा पानी पनि आधारभूत पक्ष नभई नहुने कुरा, इम्पोर्टेन्ट पक्ष हो, इम्पोर्टेन्ट विषय हो। यति हुँदा हुँदै पनि आम जनताले र आम उपभोक्ताले के बुझ्नु पर्दछ भने हामी बसेको ठाउँमा पानीका स्रोतहरू कस्ता कस्ता छन्, कहाँ कहाँबाट आएका छन्, कसले ल्याएका छन् भन्ने कुरा बताइरहनु पर्दैन। धरानमा पानीको माग अनुसार आपूर्ति छैन भन्ने कुरा हर कोहीलाई थाहा छ। त्यसो भएको हुनाले भएको पानीलाई सही तरिकाले डिस्ट्रिब्युसन गर्नुपर्छ र गराइनुपर्छ भन्ने बुद्धिजीवी सर्कलका बौद्धिक व्यक्तित्वहरू, अगुवाहरू होइन, भनौँ न हामीले हाम्रा चाहिँ नि अब के भन्ने अब नेताजीहरू सबैले समन्वय गरेर गर्ने हो। तर कतिपय ठाउँमा के छ भन्दाखेरि पानी आइरहेको छ, मिटर चुट्याएर खाइदिरहेको छ, ट्रङ्क लाइन र पाइप नै दुलो बनाएर खाइदिरहेको छ होइन।
हजुर।
अनि त्यस्तो अवस्था छ। अनि इज्जतले मिटरबाट खानुपर्ने पानीलाई चाहिँ मिटर चुट्याएर पानी दुरुपयोग गरिरहेको छ। मिटर खोलिदिएपछि त बिल उठ्ने होइन, होइन, त्यो 130 मात्रै उठ्ने हो। आफूलाई पुगेपछि पनि पानी गटरतिर बगाइदिने भयो, बिल उठ्ने होइन, व्यवस्था गरिदियो। त्यस्तो थुप्रै भेटेको छु मैले होइन। ती सबका सब ती चिजहरू रेकर्डेड छन् होइन। र चाहिँ त्यो खालको काम नगरिदिन अनुरोध गर्दछु। हाम्रो समाजलाई कसरी चाहिँ एउटा सभ्य समाज बनाउने भन्ने हो। मैले मिटर खोलेर खाँदै गर्दा, पानी दुरुपयोग गर्दै गर्दा मेरो भर्खरको सानो नाति नतिना छोराछोरी छन् भने के गर्नुभएको बाजे, के गर्नुभएको के अरे बाबा भनेर सोद्धाखेरि यो चाहिँ खानेपानीको बिल उठ्छ भनेर बिल छल्दै के अरे छल्दै गरेको, यसरी चोरेर पानी चलाउँदाखेरि चाहिँ बिल पनि उठ्दैन, पानी जतै चलाए हुन्छ।
उनीहरूले हो उठ्दैन खानु हो।
त्यसले असर कसलाई पार्छ? जसको डाँडामा छ, जसको घरमा पुग्नुपर्ने त्यहाँ पुग्दैन होइन। अनि ती हाम्रो साना साना बालबालिकाको बाल मनोविज्ञान कस्तो हुन्छ, ए चोर नपर्ने, ढाँट नपर्ने, लुट नपर्ने भन्नेतिर जाँदैन। कस्तो खालको शिक्षा दिँदैछौँ हामीले हाम्रो सन्तानहरूलाई? भोलि हाम्रो सन्तानहरू चोर बनाउने कि इमान्दारीबाट कर्म योग्य बनाउने र यो भूमिलाई, यो ठाउँलाई बस्न योग्य बनाउने, मानव बस्ने योग्य बनाउने कि यहाँ चाहिँ चोर फटा मात्रै जन्माउने त? सुन्दा सानो कुरा लाग्छ, तर यसले हाम्रो सिभिलाइजेसनमा कति ठुलो असर बनाउँछ भन्ने कुराको हेरचाह राख्नुपर्दछ। र त्यसो नगर्दैन, त्यसो गरेकोहरूलाई हामीले कारवाही गरेका छौँ, नीति नियमअनुसार कारवाही गरेका छौँ र कारवाही गरेकाहरूमा दोहोरिएका छैनन्। दोहोरिँदै गएको छ भने हामी फाइन के अरे बढ्दै माथि हुँदै जान्छ, त्यस पछाडि धारा कार्य नै छ। विगतको दिनभरि जे जस्तो गर्नुभयो अब सचिएर जानुपर्ने हुन्छ, किनकि विगतको दिन जस्तोमा जस्तो चाहिने अब आफ्नो मर्जीले हुँदैन। सबैले सम्मानजनक तरिकाले बाँच्न पाउनुपर्छ। ठुला बडाहरूले चाहिँ राज्यले दिएको नागरिकता के अरे हिराको हुने र सामान्य हामी जस्तो नागरिकको चाहिँ कागजको खोस्टोको हुने होइन। राज्यको नजरमा सबै बराबर हुनुपर्छ र त्यसै गरी खानेपानी व्यवस्थापन बोर्डको नजरमा पनि सम्पूर्ण हाम्रा उपभोक्ताहरू समान हुन्। त्यसमा के अरे सबैले सम्मानजनक तरिकाले चाहिँ अन्याय गरेको छ भने त्यसको भागीदार बन्नुपर्छ।
हुन्छ दाजु, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अन्तमा देश विदेशबाट हेरिरहनु हुने हाम्रो सहयोगदाताहरू र भनौँ न हाम्रो समर्थक जो कोही सबैजनालाई के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा चाहिँ मलाई पनि एउटा सानो मौका दिनुभएका यहाँ र यहाँको च्यानललाई धेरै धन्यवाद दिन चाहन्छु। साथमा मेरो पनि केही भनाइहरू र खानेपानी सम्बन्धीमा भएको केही कुराहरूलाई आम उपभोक्ता समक्षमा पुर्याउने माध्यम बन्ने धन्यवाद दिँदै संसारभरि रहनुभएका मानवजीहरू, साँच्चै नै हामीले यस धरतीलाई बस्न लायक बनाउनुपर्छ, मान्छे बस्ने ठाउँ बनाउनुपर्छ। त्यसका लागि सबैको साथ सहयोग हुँदै आएको छ र हुनुपर्छ र समाजमा भएका यस्ता किसिमका गतिविधिहरूलाई सबैजनाले चिरफार गर्नुपर्छ र हाम्रो समाजलाई साँच्चै नै नैतिकवान र संस्कारयुक्त व्यवहारयुक्त बनाउनु पर्दछ। खोक्रो आडम्बरका भरमा चाहिँ त्यस्ता खालका गतिविधिहरू गरेर समाजलाई एउटा अर्को दिशातिर लगाउने र भड्खारमा लाउने खालको कामहरू कसैले नगरौँ। सबै नागरिकहरू सजग बनौँ र नागरिकको हैसियत र दायित्व पनि पुरा गरौँ भन्न चाहन्छु र सबैलाई सकारात्मक बनिदिनको लागि पनि आभार गर्दछु।
हुन्छ, हस्, thank you दाजु, धन्यवाद।
धन्यवाद।
चाहिँ काम सकियो, ल काम सकियो होइन?
बेला भइसकेको छ, भाइहरू पनि अब सन्काउँदैछ सामानहरू, अब आउँदैन। हजुर।
ल है, आजको दिन चाहिँ सबैलाई बाई बाई।
तिरपाल पानी पर्न सक्छ कि तिरपालले छोपौँ।
तिरपाल बोरा कहाँ राख्यो?
ए पर पुरा छ।
पर्दैन पानी, खासै असर गर्दैन त्यो।
पानी पऱ्यो भने म आउँछु त।
उ त्यो घोप्टाएर राख्नु, घोप्टाएर राख्नु।
ल फिनिसिङ टोली, let's go.
ऊ तल गल्लीबाट।